मानिलिउँ महाभारतको अर्जुन अहिले हाम्रो जेनेरेसनको युथ हुन्। उसको रथ आज कुरुक्षेत्रमा होइन, अफिसको पार्किङमा छ। हातमा धनुष होइन, ल्यापटप र फोन छ, with job offer, family pressure and relationship confusion। उसको हात अहिले कामिरहेछ, तर युद्ध देखेर होइन, हात कामिरहेछ डिसिजन लिन नसकेर। कुरुक्षेत्रमा अर्जुनले कृष्णलाई के सोध्छन्? म कमजोर छु या म युद्ध लड्न सक्दैन? तर अहिलेको युथ अर्जुनले सोध्छ, के मैले सही डिसिजन लिन सक्छु त? आज कृष्णले भगवान सरी बोलेको छैनन्। आज त कृष्ण तिम्रो भित्री मनको आवाज सरी बोलेका छन्। त्यो आवाज जसले भन्छ, कर्म गर, फलको चिन्ता नगर। अर्जुनमा साहसको कमी थिएन। उसको समस्या भनेको सबैलाई खुसी बनाउनु थियो। आजको जिन्दगीमा पनि हामी सबै यही कुराले नै थाक्छौँ। सबैलाई सेटिस्फाई गराउन खोज्दा खोज्दा आफूलाई नै खाली बनाएर छोड्छौँ। कृष्णले अर्जुनलाई सिधै युद्धमा ढकुलेनन्। पहिला उसको मन शान्त बनाउँछन् अनि भन्छन्, परिणाम हाम्रो हातमा छैन, हाम्रो हातमा त छ सिर्फ कर्म। हो, त्यसैले जो तिम्रो हातमा छ त्यही गर। आजको दिनमा पनि कुरुक्षेत्र धेरै टाढा छैन। तिमी जुन परिस्थितिमा कन्फ्युज हुन्छौ, त्यही नै तिम्रो लागि कुरुक्षेत्र बन्छ। अनि त्यति बेला जुन तिम्रो भित्री मनबाट आवाज आउँछ, हो, त्यही बोली नै कृष्ण बोलिरहेको छन्।